हाम्रो भन्दा पनि बिजोग चाहिँ उता छ, त्यो गाडीको बिचरा छतकै रहन्छ, सफारी गाडी हो। सरप्राइज को आयो, लागिरहेको थियो बुढाबुढी भनेर। के छ ल, कङ्ग्रेचुलेसन बाइकको लागि पनि।
धन्यवाद दाइ।
भत्क्या होला है।
मेरो आन्द्रा।
रारा कलिङ रारा। सो अहिले चाहिँ हेटौँडा कट्यो, हेटौँडाबाट हामी चाहिँ चितवनतिर लागिरहेछौँ। यहाँबाट कति किलोमिटर भने बेबी? अनि एकछिन त सुत्यौ त मजाले, निदाएको त हो नि। हेलमेट ट्याङ ट्याङ गर्नु थाल्यो, सब हाइवे यस्तै होस् न, पछाडि पुग्छ होला। एकछिन त सुत्दिएर।
सुतेकै
तिमी भाइले कहाँ गएर खाने भन्थ्यो नि, बुटोलतिर है?
सुर्खेतमै खाइदिउँ बेलुकाको। दुई छाकको एकैचोटि हुन्छ, पैसा नि बच्छ।
पैसा नि बच्छ।
हो बज।
135 अझै एक गियर बाँकी थियो क्या, बाटो अझै छ। हजुरहरू पनि एकदम सुत्ने होइन, अब बल्ल इन्ट्रेस्टिङ पार्ट आउँदैछ। ल यस्तो बाटोमा ऊ मान्छेलाई उफार्दैन क्या। लौ न प्रभु, के विधि गर्मी हो यो बुटोलमा। अब खानिदिने होला नि क्या हो क्या हो, मेरो त निहाउ निहाउ भन्छ।
सो हेलो एन्ड नमस्ते, welcome back to channel, it's me Ramikant Thapa. सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट डे नेक्स्ट भ्लग। बिहानको 3:40 गयो। We are ready for Rara ride. आज हाम्रो डे 1 भएछ। अहिले काठमाडौँ कलङ्कीमा छु भने। सो आजको हाम्रो टार्गेट भने चाहिँ सुर्खेतसम्म छ। इनकेस बाटोले साथ दियो, वेदरले साथ दियो भने सुर्खेत, नत्र भने हामी दाङसम्म बस्ने हाम्रो प्लान छ। Let's see के हुन्छ, कस्तो हुन्छ। आज चाहिँ दसैँको टिकाको भोलिपल्ट, टिकाको दोस्रो दिन भनौँ न। सो अहिले चाहिँ म रेडी भइसकेको छु। अब एक कप कालो चिया टक्क खानु पऱ्यो, अनि त्यसपछि जानु पऱ्यो। बेबीलाई पनि पिक गर्नु छ उता नैकापमा। अनि सबैजना हामी चाहिँ नैकापको ग्राउन्डमा भेट्ने भनेको छ। कुन बाइकमा जाँदैछौँ सबै तपाईँले देखिहाल्नुहुन्छ। सिउ एकछिनमा।
आमा ढोक गरेँ ल
चिरञ्जीवीहरूले राम्रो छ है।
है, बिदा पाउँछु, बिदा माग्छु है। हस्, टेकेर चढ्ने टेकेर ओर्लिने ल, बाई बाई। हस्, अलिअलि पानी आएको साइद हो। सो हामी निस्क्यौँ अहिले। यस बेबी, कतिको एक्साइटेड हो?
एक्साइटेड।
हाम्रो चाहिँ नैकाप ग्राउन्डमा 4 बजे भेट्ने प्लान हो। 4 बजेर 10 मिनट गयो होला है। डिसाइड गरौँ न, डिसाइड गरौँ। लेदरको ज्याकेट त।
You are late.
Good morning,
हाम्रो दाइ
good morning.
भाउजू, हाम्रो दाइ पवन दाइ
ठ्याक्क 4:30 बजे हामी चाहिँ निस्क्यौँ। यात्रा सुरु भयो नैकाप ग्राउन्डबाट। पवन दाई, मिस्टर गोथु अनि काका, मिस्टर मन्जिल खनाल, अनुदित खनाल अनि पवन दाई, म अनि बेबी। रारा कलिङ रारा। यो चाहिँ दचकको रोड हो। सो हामी दक्षिणकालीको होइन, हामी यता अफ रोडबाट नै सर्टकटै चढेर जाने भन्ने छ। Let's see, सुरुमै डाँडा चढेर जाने, काठमाडौँको एउटा डाँडा भ्याइदियौँ। वाउ, अहिले चाहिँ हामी माता तीर्थ आयौँ। माता तीर्थ मन्दिर चाहिँ यता राइटमा पर्छ भने हामी लेफ्टबाट गएर माथि देउरालीको बाटो चढ्ने हो, अफरोडिङ एपिएफ ग्राउन्डबाट। तिनवटा अफरोड बाइक छ भने एउटा एडभेन्चर, तर तिनटै एडभेन्चर सेगमेन्टमा गर्न मिल्ने बाइक छ। इन्डियन मेड एक्सपल्स अनि एडभेन्चर 390 केटिएमको अनि CRF 250L। सुरु होतै एडभेन्चर हो गया। सुरुमै अफरोडिङतिर लाग्यौँ है हामी। चट्ट पारामा पानी पनि छिटो आइसक्यो क्या, लगभग 5 पनि बजेको छैन। अब काठमाडौँको पल्युसनभन्दा हामी अलिकति हाइटमा हुन्छौँ। हल्का ब्यागमा समस्या आयो, ब्याग बाँधेको टोलीहरूको। सो माथि देउरालीमा गएर रोक्छौँ हामी एकछिन, त्यहाँसम्म त्यति पानी नछुट्ला। यो पानी भन्दा नि सिमसिमे छ है। देउरालीको बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। कसको हनाइ हो यो?
गोथेको।
अनि गोथेको हनाइ र बनाइ दामी छ त अनि।
तँलाई म युरोपसम्म लैजान्छु यसो बाइक बाँधेर ल अब रेनकोट लाउँ।
5:40 भयो है। युहु काका, जुनकुरी जस्तो चाकमा बत्ती बलेर हिँडे जस्तो देख्छ। अब बेबी एक्सपल्सले ब्याकलाइट बाल्दा जुनकेरीले चाकमा बत्ती बाले जस्तो देख्दो रहेछ है। मजा आइरहेछ। यो बाइक चुज गर्नुको रिजन चाहिँ कम्फर्टेबल, सिआरएफ त थियो मसँग, तर सोलो राइड जाने भए चाहिँ ठिकै हुन्थ्यो होइन।
तर यस्तो अब डबल लोड हिँड्न चाहिँ प्लस अब सामान बान्ने कहाँ, डबल लोड, त्यही माथि फुट रेस्ट त्यसको राम्रो हुँदैन है। अनि हामी यताबाट गयो भने चाहिँ चितलाङै पुग्छ फेरि। पछि जाउँला एकचोटि हामी मार्खुतिर है। अहिले चाहिँ हामी यताबाट कुलेखानी जाने। हुसुभित्र छिरे यार। Baby, you like it? You love it? I know you love it. I know you love it more than me. Yes? Yes, oh my God, boys. भाउजूलाई एउटा कमेन्टमा गाली गरिदेऊ त, ड्याम हुँदै जाउँ भने। सो यताबाट पनि बाटो त हो, तर हामी यताबाट ड्यामको बाटो जान्छौँ। तर ड्याममा चाहिँ के छ थाहा छ बेबी? भिडियो खिच्नै दिँदैन। This is Kulekhani dam. मुला पानी नभएर कस्तो खल्लो देख्यो है, यही होला ड्याम। सो हामी चाहिँ ड्याम उता घाम लागिसक्यो नि पछाडि, माथि हेर त ड्याममा है त। वाउ, हल्क जस्तो देखेछ त। बतासे डाँडा पुग्छ अब हामी, 4 किलोमिटर मात्र, 4 किलोमिटर। मजा आइरहेछ। अहिले पवन दाई अगाडि हुनुहुन्छ फेरि लिडमा, काका हाम्रो सेकेन्ड, अनुदित थर्डमा, म लास्टमा, मेरो बेबी मभन्दा लास्टमा। हाहा, कस्तो दामी भइरहेछ वेदर हामीलाई बाइक चलाउन। हेटौडाको राम मन्दिर, जय श्री राम, जय श्री राम। बिहानको 7 बजेर 4 मिनटमा हामी आइसक्यौँ हेटौडा बजार, हेटौडा चोक। यहाँबाट हामी जानुपर्छ राइटतिर। सो अहिले चाहिँ हेटौडा कट्यो। हेटौडाबाट हामी चाहिँ चितवनतिर लागिरहेछौँ। यहाँबाट कति किलोमिटर भने? यहाँबाट 76 किलोमिटरमा चाहिँ हामी नारायणघाट पुग्दो रहेछ। सो काका त्यहाँ हुनुहुन्छ। अल गुड काका, all good, all good baby, all good. So यहाँबाट लगभग 1 घन्टामा चाहिँ हामी नारायणघाट पुग्छौँ होला जस्तो लागिरहेको छ। 76 किलोमिटर भनेको छ म्याप अनुसार। अब राम्रै हाइवे छ, ठुलै हाइवे छ, तर हल्का बिजी चाहिँ हुन्छ रोड। तर 50-60 एभरेजमा हिँड्न मिल्ने खालको हाइवे छ यो, त्यही भएर फरक नपर्ला भन्छु। अनि बेबीलाई गाह्रो भयो भनेर ब्याग चाहिँ यो मेरो हाइड्रेसन ब्याग थियो, यसमा ड्रोनहरू छ क्या, त्यो चाहिँ हामीले अगाडि नै राखिदियौँ होइन। बिहान यहाँसम्म हेटौडासम्म आउँदा 6 गियर हान्नै पाएन, 5को 5 आएको, 3 4 5 3 4 5, अफ रोडमा 2 3 2 3। यो हाइवे नि मजै छ कुदाउनु त, बाइक कुदाउनु त। सब ट्रेकिङ अनि घुम्न हिँडे हेर न कति धेरै बाइक। सरप्राइज को आयो, लागिरहेको थियो बुढाबुढी भनेर। के छ ल, कङ्ग्रेचुलेसन बाइकको लागि पनि।
धन्यवाद दाइ।
उनीहरू पनि रारा जान्ला रहेछ, सँगै सँगै जानुपर्छ।
यस, सँगै जानु।
कति दिनको ट्रिप प्लान छ? नो प्लान होइन, हामी त एकदम प्लानमा हिँडेछौँ, त्यही भएर अब जे हुनसक्छ।
प्लान हो।
ल ल सँगै सँगै दुइटालाई कुर्नु पऱ्यो एकछिन भनेर हो।
हुन्छ हुन्छ, हामी जाँदै गर्छौँ बिस्तारै।
ल ल भेटिहाल्छ। ल मैले भनेको थिएँ है, आउनुभयो ल,
के त दादा ब्याडमिन्टन हान्ने छ त?
काका नै आउनुभयो ल। बेबी अनि एकछिन त सुत्यौ त मजाले, निदाएको त हो नि। हेलमेट ट्याङ ट्याङ गर्नु थाल्यो। अनि सुतिजेयो भनेर यसो हेरेँ, त्यस्तै गर्छ क्या पछाडि सुत्ने मान्छेले हेलमेट टाउकोमा ठोकाउन आउँछ। अनि मेरो बेबी
भयो क्या, यो भाइजर लगायो नि त,
हावा आएन,
बन्द
बुस बुस होइन त। धीरेन भाइको बुढाबुढी पनि भेट भएको थियो, उनीहरू पनि रारा नै प्लान रहेछ, लङ टुर। उनीहरू चाहिँ आज नेपालगञ्ज गएर बस्ने रहेछ। अब हामी भयो भने दाङ, दाङ त छिटै पुग्ला जस्तो, 8 त बज्यो। नारायणघाटको बाटो त ओपी बनाएछ दामी, कस्तो राम्रो बाटो है बेबी। सब हाइवे यस्तै होस् न, पछाडि पुग्छ होला। रारा त एक दिनै पुग्छ होला। हुन्छ। लुक एट कालो कालो कोइला देख्यो कि भाटभटेनी नि याद आउने भयो यार। अब मान्छेहरूलाई पुरै जलेको छ है। So sad for you Bhatbhateni guys. We will rise again, will rise again. Okay, so welcome to Narayanghat. कति बज्यो? ठ्याक्कै 8:30 बजीतिर पुग्छ जस्तो लागेको थियो, पुग्यो पुग्यो। अब हामी 11 बजे बुटवल पुग्छौँ होला, 10:30 11 बजे।
कति भोक लाग्यो?
एकछिन त सुत्दिएर
सुतेकै
यस्तो
एउटा डोरीले यस्तो च्याप्नु पऱ्यो,
यस्तो डोरी
यस्तो एउटा डोरीले च्याप्नु पऱ्यो। हात त झम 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 छ, करेन्ट लाग्यो जस्तो भयो। यस्तै के बाटो आम्मा, जति हाने पनि नपुग्ने रहेछ। कस्तो पुग्यो होला यो? कति पुग्यो?
120 25 त्यति मात्रै हानी
कति होला पुग्यो? भेट्दै भेट्दैन त तपाईँ र त। मेरो बाइक 109 100 छ के, भेट्दै नभेटेर।
हो। यस्तै किन्नु पऱ्यो एउटा। बाफ्रे खोला बढाइ हेर न है, नारायणी खोला होइन यो। सो अहिले फ्युलिङ गर्दाखेरि चाहिँ काठमाडौँबाट हिजो राति मैले फुल हानेको थिएँ, अहिले चाहिँ 6 लिटर खाएँ ठ्याक्कै यारै बाइकले त। बुवा गुट्टु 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 तेल त गुट्टु गुट्टु गुट्टु। एभ्री 100 किलोमिटर 1000 रुपियाँको तेल भनेपछि त 2000 20,000को तेल खान्छ जस्तो बेबी, 20,000को तेल खाला जस्तो त। तेल खाए नि खाओस्, तर हामीलाई ठाउँमा पुऱ्याओस्, मजाले सकुशल ल्याओस् भन्ने हाम्रो चाहना हो। अनि यो बाइक चाहिँ यसपालि यस्तो लकी भयो कि नवमीको जुन पूजा हुन्छ विश्वकर्मा पूजा, हामीले चाहिँ त्यो गर्छौँ। त्यसमा चाहिँ हाम्रो घरमा यसले पूजा गर्न, यसलाई पूजा गर्न पायौँ हामीले यो बाइकलाई 390लाई। ड्रोन उडाउने हो कि यहाँ अब चट्ट लाएर। सो सबै ठाउँहरू चाहिँ बन्द रहेछ। बल्ल बल्ल यहाँ गैँडाकोटमा आएर चाहिँ हल्का त पेट पूजा गऱ्यो, अनि खाजाहरू पनि मजाले नपाएर चाहिँ साइडबाट पपहरू किनेर चिया र पप खायौँ। अनि यहाँ चाहिँ अन्डा सन्डा खायौँ, पेट भर्यो। पेट भर्यो? तिमी भाइले कहाँ गएर खाने भन्थ्यो नि बुटोलतिर?
हामीले भात त अब हजुर सुर्खेतमै खाइदिउँ बेलुकाको।
सुर्खेतमै होला नि, सुर्खेतमा है।
दुई छाकको एकैचोटि हुन्छ, पैसा नि बच्छ हो, बजेट ट्रिप।
पैसा नि बच्छ, धानिहाल्छ नि, दाङसम्म धान्छ अरे है त। ल यत्तिकै। सो एकछिनमा भेट्छु अब बाइकमा, एकदम गर्मी छ यहाँ। हप हप। मौसम विज्ञहरूले के भन्थे, जे नि हुनसक्छ, ठुलो पहिरो आउँछ, ए ठुलो बाढी आउन सक्छ भन्दै थिए। तर यहाँ त वेदर त एकदम क्लिन छ यार, वेदर is so clean है। अनि सबजनाले हिजो चाहिँ तर्सेर, अब ड्याडी मम्मीहरू बाबा मम्मीहरू सबैजना तर्सेर वेदर राम्रो छैन भन्दै हुन्थ्यो। तर यहाँ हामी अहिले चितवन कटेर धेरै अगाडि पुगिसक्यौँ, तर बाटो राम्रै छ, वेदर पनि राम्रै छ। Let's hope for the beautiful weather है।
सरी, फ्लाइ बाई दिएको छ हामीलाई भर्खर। 135। अझै एक गियर बाँकी थियो क्या, बाटो अझै छ। CRF is good, better, best, but not that comfortable for double load भन्छु म। यत्तिकै तान्यो भने भेट्छ। 6को 6 वा चेजिङ CRF। Double load अनि लगभग 20-25 केजी वेटै छ, 40 किलोको वेटै छ होला एक्स्ट्रा। बेबीको 60-70 किलो छ। अनि सिङ्गल लोडमा त झन् बवाल भएको छ नि। काका, हाम्रो काका एकछिन 10-15 मिनट हामी देखेनौँ कतै पनि, अहिले आइसक्नु भएको छ पछाडि। We have काका नम्बर 1, काका काका नम्बर 1, काका नम्बर 1, काका काका नम्बर 1। अनि मेरो नम्बर 1 बिबी चाहिँ पछाडि छ है। बिबी नम्बर 1, बिबी बिबी नम्बर 1। भत्का हो कि भत्क्या हो? भत्क्या होला है यो।
मेरो आन्द्रा
पुल हेर्ने चक्कर र भुल भयो फेरि। अब मिल्छ मिल्छ, आन्द्रा मिल्छ, ठाउँमा आउँछ पह।
नल्याउनु मलाई चाहिँ
के रे ठाउँमा नल्याउने आन्द्रा हल्ल्यो रे, आन्द्रा भुँडी, मेरो बुढीको आन्द्रा भुँडी हल्ल्यो रे। अब यही हो दाउने भनेको छ नि, एकदम खतरनाक बाटो भने चिनिन्छ, रिक्स बाटो, तिम्रो पहिरो गइरहने बाटो भने चिनिन्छ। यही हो दाउनेको जङ्गल। साँच्ची सुत्न ला ओए, दाउनेको बाटोमा सुत्छ कोही? पुरै निहालेर हेर कस्तो रहेछ भनेर। हजुरहरू पनि एकदम सुत्ने होइन। अब बल्ल इन्ट्रेस्टिङ पार्ट आउँदैछ, किनकि हामी दाउनेको बाटोमा छौँ। दाउनेको बाटो सोचे भन्दा धेरै राम्रो भएछ, कति ठाउँ त ढलान भइसकेछ, अलिअलि बाटो ढलान भयो भन्न पाएको छैन, अफरोड आयो। अफरोड ठिक छ, हिलो नभएको अफरोड भयो ठिकै छ। हिलो यहाँको अति स्लिपरी हुन्छ, तर हामीले ब्याग एकदम याद गर्नुपर्छ यसमा। यसमा कुदायो भने हाम्रो ब्याग झर्ने चान्स हाई हुन्छ। ब्यागको कन्डिसन के छ? All good. तर अन्त्यमा CRF भने CRF हो। यसको र यसको सस्पेन्सनको कुरा गर्नुहुन्छ भने चाहिँ त्यो एकदम लचकदार मचकदार छ। यसमा चाहिँ डबल लोडमा चाहिँ अलिकति के फिल भयो भने धेरै उफार्दो रहेछ क्या, फु थु रिबाउन्ड धेरै हान्यो। भएर CRF चाहिँ एकदम ठिक हुन्छ, रिबाउन्ड एन्ड कम्प्रेसन मिलेको सस्पेन्सन छ पछाडि। सो त्यही हो, यो दुइटामा प्राइस पनि फरक पनि छ, त्यही भएर त्यो अझै लग्जरीमा गनिन्छ नि त। ल यस्तो बाटोमा ऊ मान्छेलाई उफार्दैन क्या, सस्पेन्सन मात्रै उफ्रिन्छ, मान्छेलाई उफार्दैन। यसले त पछाडिको सिटै फ्यालिदिन्छ, पछाडिको सिटबाट मान्छेलाई फ्यालिदिएर कहाँ पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ। लखनचोक बुटोल। हेलो मम्मी, बुटोल पुगेँ ल। बेबी बुटोल आयो, के भन्नु छ? गर्मी कति छ? असाध्यै भन न,
है असाध्यै गर्नु।
असाध्यै गर्मी छ, असाध्यै गर्मी छ। यहाँ पसिना तालुबाट आइसक्यो, हातै भित्र पसिना छ। सबैजना फोनमा बिजी छन् एकछिन होइन, मैले गरिसकेँ, उसले नि गरिसक्यो होइन फोन। घरमा फोन गर्नुभयो?
20-25 मिनट हिँड्नुपर्छ।
गर्मी भयो, गर्मी छ भनिदिनु भयो। फेरि खाना खाएपछि निन्द्रा लाग्छ बाइक चलाउँदा है, त्यो समस्या छ।
ए कति 2-3 घन्टा।
गर्मी छ, ल एकछिन भेटौँ। लौ न प्रभु, के विधि गर्मी हो यो, के विधि गर्मी हो बुटोलमा। सो यहाँ चाहिँ हाम्रो ब्याग चाहिँ झरेर तलै पुगिसकेको थियो, अनि ब्याग स्याग मिलायौँ एकछिन, 10-15 मिनट त रेस्ट भयो होला। अब भात खाने, अब खानिदिने होला नि अन्नदाताले। क्या हो क्या हो, मेरो त निहाउ निहाउ भन्छ, पेटले पनि चाइनिज बोल्न थाल्यो। तिमी कहाँ बस्छौ भने अब? ओया बस न अब, बिस्तारै सर्दै सर्दै बस त पहिला। ब्याग त बाँध्यो, अब बेबीको सिटै पुगेन। बिहान नि यस्तै भएको थियो है। बल्ल हामी चाहिँ भालुवाङको लागि जङ्गल बस्यो दाउन।
झोला अड्क्यो।
शीतलमा गरौँ हाम्रो झोला। सो भालुवाङ पुग्नुभन्दा अगाडि चाहिँ यस्तो दामी बाटो छ, यस्तो राम्रो बाटो छ। यस्तो गर्मी थियो अघि त्यो जङ्गलको बाटोमा, यहाँ चाहिँ हल्का शीतल भएको छ हामीलाई। लम्की छ 47 किलोमिटर लम्की। भालुवाङ अगाडिको बाटो चाहिँ रमाइलो, अलि हल्का पहाड चढ्छ, तराईबाट आएर हल्का पहाडको भाग भेट्छ नि त, त्यसले गर्दा चाहिँ शीतल शीतल हुन्छ होइन मौसम पनि। सक्दो मेमोरेबल बनाउने हो, सक्दो रमाइलो गर्ने हो राइडमा। आज हामी ओए नाग बनाएको रहेछ, पानी पऱ्यो यार, कत्रो ठुलो नाग है बेबी, नाग राजा कि चाहिँ झन्नै पल्टेको थियो यार त्यो टुकटुके। सो अहिले हामी धानखोला आइसक्यौँ। यस्तो छ, हाम्रोभन्दा पनि बिजोग चाहिँ उता छ, त्यो गाडीको बिचरा सत्कै रहन्छ सफारी गाडी भएर। हामी त तैबिसी आइपुग्यौँ। यहाँ आएर बल्ल पानीले उ त्यहाँनिर त्यो नागको यस्तो रहेछ नि, त्यहाँनिर चाहिँ आएर चाहिँ पानीले भेट्टायो। एकछिन बस्यौँ, पानीले भिजेनौँ हामी, भिज्न त परेन पानीले। सो त्यही हो, ब्याग चाहिँ एक्चुली यो झरेर फेरि बाँधेँ मैले। स्याडल स्टे भएको भए चाहिँ बेस्ट हुन्थ्यो, स्याडल स्टे नभएर चाहिँ वर्स भइरहेछ। यहाँ छ बाइक, दाईको बाइक, पवन दाईको बाइक, हाम्रो मिस्टर गोथेको बाइक, यहाँ काकाको बाइक। सो यही हो। अब यो गाडी चाहिँ अचम्म लाग्यो मलाई, छाना नै हुँदैन रहेछ। सो अब यहाँ हामी खाना खान्छौँ, बिहानदेखि भोक लागिसकेको छ। कसो साथीले, म त बाहिर निस्केँ पानी पर्दो रहेछ। कसो हामी रारामा गएर भात खान लाग्थ्यौँ,
आहा, मौसम राम्रो हो कि मान्छे राम्रो हो, कति सुहाएको होला।
किसीमै छ त।
खुसी पो छ त खै अलिकति।
टन्न मासु भात खाउँ है। अब कहाँको मासु भात रे, के खोला रे, बिर्सिन्छु म त।
धानखोला।
धानखोला, धानखोलाको भात, धानखोलाको मासु, मासु चाहिँ खसीको कुखुराको लोकल होइन, मिक्स छ। ल बेबी, मल्ल होटल जस्तो छैन होला अलिकति, त्यही नै हो।
आज खाने बेला बोल्दिनँ है।
ल खाउँ है, खाउँ ल, खाउँ खाउँ, म नि खान्छु, खाएको पनि देखाउँदिनँ म, पेट दुख्छ।
मैले खान्छु मात्र।
सो अब हामी चाहिँ पुग्छौँ होला, कोहलपुर जान्छौँ होला यहाँबाट चाहिँ। मिस्टेक। हेलो हेलो, सुर्खेत होइन? हो, पुगिन्छ होला। हो, धन्यवाद। ल तपाईँहरूलाई नि ह्याप्पी दसैँ है, ढिला भए पनि। म उतै पिक गर्न जान्छु है, हुँदैन बिचरा दाइ हामीले गर्दा। रेनकोट किन्ने बेबी, प्लास्टिकको भए पनि, अथवा यता हेर त अहिले हामीले लगाएको छ नि रेनकोट, त्यसै खालको रेनकोट किन्ने पाउँछ मजाले। सो हाम्रो राइड सुरु भयो। कति बज्यो यार घडीमा? 3 बजेर 7 मिनट गयो। माइक पो बिग्रिन्छ कि बिग्रिँदैन भने पानी चाहिँ वाइल्ड पऱ्यो यार। यहाँ नम्बर टिपाउनु पर्छ हो बाइकको। हजुर, टाइम कार्ड स्टार्ट हुन्छ अब।
त्यतिकैमा मेरो चाहिँ DJI को माइक मिनी पनि पानीमा बिग्रेछ। यति धेरै फुटेज थियो, यति धेरै एक्सप्लेनेसन थियो यो जङ्गलको बारेमा, आर्मीको टाइम कार्डको बारेमा, कति कुराहरू गर्दै आएको। कोहलपुर आउनुभन्दा 30-35 किलोमिटर अगाडि आर्मीको एउटा पोस्ट आउँदो रहेछ, त्यहाँ चाहिँ टाइम कार्ड लिनुपर्ने रहेछ। त्यहाँको स्पिड लिमिट चाहिँ 40 हुँदो रहेछ। अनि time card which is like 14-15 kilometre चाहिँ ट्राभल गर्नुपर्ने, अनि दिएको भन्दा समयभन्दा अगाडि जान नहुने, पछि जान नहुने, एक्ज्याक्ट त्यही टाइममा चाहिँ जानुपर्ने खालको, अब त्यो रोकेर बस्नु नपाउने त्यस्तो नियमहरू हुँदो रहेछ। 14देखि 15 किलोमिटरको बाटो चाहिँ हामीले आधी घन्टामा कभर गर्नुपर्ने, अनि 40 किलोमिटर पर आवरको स्पिडमा फलो गर्नुपर्ने हुँदो रहेछ यो जङ्गलमा चाहिँ होइन। यस्तो आर्मीको टाइम कार्डहरू, रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गर्नुपर्ने रहेछ। हजुर पनि गर्नु। अब यो चाहिँ किन होला भन्दा जङ्गल जनावरहरू धेरै हिँड्ने होला त्यहाँ, बाटो साटो काट्छ भनेर होला। अनि एकैचोटि ग्रुप ग्रुप बनाएर अलिक साँझ भएपछि 4-5वटा ग्रुप बाइक ग्रुप बनाएर अनि पठाउनु हुँदो रहेछ। सो त्यो चाहिँ हाम्रो सेफ्टीको लागि हो। सो त्यो रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गरेको राम्रो हुन्छ। मेरो माइक त बिग्रिहाल्यो, तर यो चाहिँ भोइस ओभर गरेर अलिकति नलेज चाहिँ दिउँ भनेर। अनि हामी त्यो दिन सुर्खेत जाने भनेको थियौँ, किन गएनौँ हेर्नु होला।
पानी परेर अब हेलमेट लाएर दोस्ने पर्छ।
राति सकिन्न क्या अब, राति पनि भइसक्यो, जङ्गलको बाटो छ, टर्निङ छ, यहीँ बस्ने हो क्या?
हजुर, मैले त केही देखाएको थिइनँ। अघि पछि पछि तेल के देखाएको थिएँ आफ्नो तपाईँको
अँ केही देखेको छैन, यसमा त देखेन, लाइट टल्किन्छ।
लाइटहरू। मैले त अब तेल के देखाएको थिएँ।
ल हामी कोहलपुर आयौँ।
पानी पानी छिर्यो सबै, सबै छिरेन।
छिर्यो बाफिया छ, छिर्यो होला।
त्यहाँ छिर्ने या नछिर्ने भएन, त्यो महँगोमा छिर्यो, अब हामी गरिब सस्तोमा।
सो अहिले चाहिँ हामी कोहलपुरको नेपाल मेडिकल कलेज अगाडि छौँ। यहाँ चाहिँ हामी होटेल बल्ल बल्ल होटेल पाएको। सुरुमा एउटा होटेल गएको, त्यति राम्रो थिएन। त्यसपछि अर्को होटेल गएको, लिफ्ट छ, 4 तल्ला माथि चाहिँ रुम छ, तर लिफ्ट पनि चल्दैन, बत्ती पनि छैन, एसी पनि चल्दैन भनेपछि लास्टमा चाहिँ एउटा यहाँको अलिकति फेमस होटेल यो शुभ होटेल, पहिला चाहिँ कृष्ण होटेल भन्ने रहेछ, अहिले चाहिँ शुभ होटेल भनेर। अहिले रातिको हामी आएको चाहिँ 6 बजेर 15 मिनटसम्म हामी कोहलपुर आइसकेको थियो। बाटोमा चाहिँ अब ठुलो पानी परेको कारणले चाहिँ भ्लग त्यति राम्रोसँग गर्न पाइनँ, जे छ त्यही छ। सो यही नै हो हाम्रो टार्गेट चाहिँ सुर्खेतसम्म थियो, तर सुर्खेत गएर भोलिपल्ट हाम्रो मानमा थियो। सुर्खेतबाट मानमा भनेको त्यही 140 किलोमिटर हुन्थ्यो, 140-50। अनि त्यति त्योभन्दा बरु हामी यहीँ बस्यौँ, रेस्ट पनि पाइन्छ। भोलि धेरै चाँडै उठेर जान पनि पर्दैन। आज बिहानै 4 बजे उठेको हो, 3 बजे त उठेको, 4 बजे निस्केको भनेपछि कति भइसक्यो अहिले चाहिँ 8 बजिसक्यो घडीमा। सो सबै बन्द, 6 बजे नै यहाँ त खासै केही थिएन, चट्याङ ठुल्ठुलो परिरहेको थियो। बाटोको आजको डे वानमा चाहिँ बाटो राम्रै थियो यहाँसम्म चाहिँ। सो अहिले हाल तपाईँले हेर्दै हुनुहुन्छ भने अब कति यो मैले ट्राभल गरेर आएपछि मात्रै हेर्न पाउनुहुन्छ। सो अहिले चाहिँ यो होटलमा छु, बाटो राम्रै थियो, बाटोको कहीँ हिँड्नु होला अपडेट लिएर मात्रै हिँड्नु होला है त। सो यहाँ हामी रेस्टुरेन्टमा बसेछौँ, खाजा खान्छौँ एकछिनमा, खानासाना खान्छौँ, सुत्न जान्छौँ। सी you soon, एकछिनमा भेटौँ, भोलि बिहान भेटौँ।